फेरि पनि म तपाईँहरूको बिचमा आजको वचन लिएर म आएको छु र विशेष म तपाईँलाई के भन्न चाहन्छु भने मेरो साथीहरू, मित्रहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबैजनालाई आज म एउटा मिठो रहस्य कुरो बताउन चाहन्छु। त्यो चाहिँ के छ भने, तपाईँलाई थाहा छ धेरै विषय लिएर मानिसहरूले प्रचार गरेको हुन्छ, तर आज म तपाईँलाई यूहन्ना जो बप्तिस्मा दिने यूहन्ना छ नि, उसको विषयमा म तपाईँलाई केही कुरो बताउन चाहन्छु। यूहन्ना, जो बप्तिस्मा दिने यूहन्ना, जसले चाहिँ येशू ख्रीष्टलाई पनि बप्तिस्मा दिएको छ। अनि बाइबल धर्मशास्त्र अनुसार चाहिँ यूहन्नालाई चाहिँ पापमोचनको बप्तिस्मा दिने अगमवक्ता भनेर भन्दछन्। अनि ती के भन्छ, अगमवक्ताको विषयमा तपाईँलाई म बताउन चाहन्छु। अनि बाइबल वचनमा लुकाको किताबमा यसै लेखेको छ, लुकाको सुसमाचारको हामी देख्दछौँ 6 पददेखि हामी हेर्दै गयो भने त्यहाँ मिठो कुरा पाउँछौँ क्या। यी मान्छेको वंशहरू, यी मान्छेको परिवारहरू कस्तो थिए भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। उसको बाबु पुजारी थिए अनि उसको आमा जो थियो ऊ चाहिँ हारुनको वंशबाट आएको एउटा स्त्री थिइन्, होइन? अनि हामी यो भित्र के देख्दछौँ भने, उसको बाबुको नाम जकरिया, अनि जकरिया चाहिँ एकदमै प्रभुको डर मान्ने मान्छे, अनि उसको आमा जो थिए इलिसिबा, ऊ पनि प्रभुको डर मान्ने मान्छे। अनि यो दुईजना पति पत्नी चाहिँ नि यस्तो रहस्य कुरो रहेछ नि। एक त अब के भन्छ, जकरिया जो पुजारीको ग्रुपमा भर्ना, पुजारीको ग्रुपमा हुनुहुन्छ, होइन? हेरोदको पालामा यो मान्छे पुजारीको ग्रुपमा थिए। अनि यो भित्र अब हामी देख्दछौँ यो पुजारीले चाहिँ यस्तो खालको एउटा स्त्री विवाह गरे, त्यो चाहिँ हारुनको वंशावलीभित्रको एउटा स्त्रीलाई उसले विवाह गरेको छ। अनि यिनीहरू दुवैजना चाहिँ निर्दोष, अनि यिनीहरू दुईजना चाहिँ धर्मी, यिनीहरू दुवैजना चाहिँ परमेश्वरको आज्ञा र धार्मिकता विधानमा हिँड्ने व्यक्तिहरू थिए। त यसरी गर्दै जाँदाखेरि एक दिन हामी देख्दछौँ पुजारी मात्रै भएर चाहिँ हुँदैन, तर त्यो पुजारीभित्र पनि वेदीभित्र गएर चाहिँ धुप बाल्ने एउटा पुजारीको चाहिँ के भन्छ, चुनाइ भएछ। त्यो चुनाइ हुँदाखेरि चाहिँ यो जकरियाको नाममा पऱ्यो क्या, यूहन्नाको बाबुको नाममा पऱ्यो। त्यति बेला यूहन्ना थिएन है, त्यति बेला यूहन्ना थिएन, यिनीहरू दुईजना मात्रै थिए। मजाको कुरा के छ भने त्यो गोला हाल्दाखेरि चाहिँ जकरियाको नाममा चाहिँ त्यो चिट्ठा परेको छन्। अनि जकरियाको नाममा त्यो चिट्ठा पर्दाखेरि चाहिँ जकरियाले चाहिँ भित्र मन्दिरभित्र गएर चाहिँ वेदीमा जब धुप बाल्दै थिए, त्यति बेला बाहिरपट्टि चाहिँ धेरै मानिसहरू चाहिँ प्रार्थनाको भिडहरू उभिरहेको थियो। त्यहाँनिर मन्दिरको बाहिर चाहिँ धेरै मान्छेहरू चाहिँ प्रार्थनाको लागि भिडमा उभिरहेको थिए। अनि यो मान्छे चाहिँ भित्र गएर चाहिँ धुप के अरे वेदीमा धुप के अरे बाल्दै जाँदाखेरि चाहिँ त्यति बेला उसको वेदीको दाहिनेपट्टि चाहिँ एउटा स्वर्गदूत उभिएको देखे। अनि स्वर्गदूत उभिएको देख्दाखेरि चाहिँ यो मान्छे आत्तिएको छ, किनभने जिन्दगीमा कहिले उसले स्वर्गदूत देखेको थिएन, अनि जिन्दगीमा कहिले स्वर्गको कुरा उसले देखेको थिएन। तर यो मान्छे धर्मी थियो, तर यो मान्छे विश्वासी थियो, तर यो मान्छे इमान्दार थियो, यो मान्छे परमेश्वरको धार्मिकतामा उभिने, प्रभुको डरमा उभिने मान्छे। तर एक दिन स्वर्गले यो मान्छेसँग दर्शन दिएको छ। प्रिय, मजाको कुरा यो लुकेको छ। जो मान्छे धर्मी छ, निर्दोष जीवन बिताउँछन् अनि असल तरिकाले परमेश्वरको आज्ञालाई मानेर हिँड्दछन्, ती मान्छेलाई चाहिँ स्वर्गले दर्शन दिन्छ, स्वर्गले दर्शन दिन्छ। मजाको कुरो लेखेको छ। तर यो मान्छे धुप हल्लाउन जाँदाखेरि दाहिनेपट्टि स्वर्गदूत उभिएको देखेको छ। अनि यो मान्छे आत्तियो, भयभीत भयो, भयभीत भयो, आत्तियो। त्यति बेला स्वर्गदूतले भन्छ, जकरिया, तिमी नडराऊ, भयभीत नहौ, किनभने तिम्रो प्रार्थना स्वर्गमा सुनाइ भएको छ। परमेश्वरले तिम्रो प्रार्थना सुनेको छन्। यो मान्छेको प्रार्थना के थियो थाहा छ? यिनीहरू दुईजना बुढेसकालमा ढल्किसकेको थिए, यिनीहरू दुईजना बुढेसकालमा ढल्किसकेको थिए। यिनीहरू दुईजनामा चाहिँ सन्तान थिएन। सुन्नुहोस् है, अब यो मिठो कुरा छ। यो संसार, यो पृथ्वीमा सबै मान्छेलाई आवश्यकता पर्दो रहेछ, सबै मान्छेलाई आवश्यकता पर्दो रहेछ, केही न केहीको निडी, केही न केहीको खाँचो पर्दो रहेछ। यो मान्छेलाई पनि खाँचो रहेछ, त्यो चाहिँ सन्तानको खाँचो। यिनीहरू दुईजना विवाह त भए, यिनीहरू पुजारी थिए अनि पुजारीको वंशको स्त्री थिए। यिनीहरू एकदमै धार्मिक जीवन बिताउने, प्रभुको डर भयमा बस्ने, तर यिनीहरूको सबै कुरो थियो होला, तर यिनीहरूमा सन्तान थिएन। बडा गजबको कुरा छ, यस्तो प्रभुको नजिकतामा बस्ने मान्छेको पनि सन्तान थिएन। कति वर्ष भयो विवाह गरेको, दिन ढल्केर गए अनि समय बितेर गए, वर्ष बितेर गए, यिनीहरूकोमा सन्तान थिएन। तर स्वर्गदूतले भन्छ, तिम्रो प्रार्थना सुनाइ भयो। स्वर्गदूतले भन्छ, स्वर्गको परमेश्वरले तिम्रो प्रार्थना सुन्यो। हेर, तिम्रो स्त्री चाहिँ अब गर्भवती हुनेछ अनि उसले एउटा छोरो जन्माउनेछ अनि तिमीले उसको नाम चाहिँ यूहन्ना राख्नु भनेको छ। उसको नाम चाहिँ यूहन्ना राख्नु। अब मजाको कुरा छ क्या, यो गजबको कुरा छ। उनलाई छक्कै पर्छ बुढेसकालमा कसरी उसको स्त्री गर्भवती हुन सक्छ भन्ने कुरो। उसलाई धेरै प्रकारको सोचाइहरू पऱ्यो होला, तर यो कुरो म बताउँदिनँ, एउटै कुरो बताउँदछु। जब मान्छेको हिम्मत हार्छ, जब मान्छेको लियाकत हार्छ, जब मान्छेको औकात सकिन्छन्, जब मान्छेको आफ्नो सबै बुद्धि, बल, औकात, ताकत, सबै कुरो गुहार, सबै थोक सबै सिद्धिएर जान्छ नि, मान्छेले सबै कुरो सकेर चाहिँ अब नहुने रहेछ भनेको बेलामा चाहिँ परमेश्वरले त्यति बेला काम गर्नुहुन्छ। हेर्नुहोस् यहाँनिर, परमेश्वर नचिन्ने मान्छेभित्र पनि परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरलाई चिन्ने मान्छेभित्र पनि परमेश्वरले काम गर्नुहुन्छ। किनभने परमेश्वर सबैको परमेश्वर हो। अनि यस पृथ्वीमा बस्ने सबै मानिस जाति र सबै प्राणीमाथि परमेश्वरको उपकार भन्ने कुरा चाहिँ आउँदो रहेछ। अनि यस बेला हामी देख्दछौँ यूहन्ना बुढेसकालमा ढल्किँदाखेरि उसको निम्ति उत्तर आयो त, उत्तर आयो, उत्तर आयो। उनी बाँझी भएर त्यतिकै बसेनन्। परमेश्वरले त्यो कुरालाई उसलाई शर्मिन्दामा बाँझै भएर बस्नु चाहिँ उसलाई दिएन। उसको निम्ति एउटा छोरा जन्मायो, यस्तो खालको छोरा जन्मायो। स्वर्गदूतले स्वर्गले नै यसरी भनिदिएको छ, यसरी भनिदिएको छ, म तपाईँलाई पो भनेको छ, हेर, के अरे, तिमीले तिम्रो एउटा छोरा जन्मिनेछ अनि सबै मान्छेले रमावट गर्नेछन्, तिमी आनन्दले भरिनेछौ अनि त्यो आनन्दमा चाहिँ सबै मान्छे चाहिँ आनन्द हुनेछ भनेछ, रमावटको कारण हुनेछ भनेछ। मजाको कुरो। जब तपाईँ र मेरो बल, बुद्धि, ताकत, पैसा, रुपियाँ सबै कुरो सकिन्छ नि, हाम्रो औकातदेखि बाहिर, कतिचोटि त यस्तो होला, अब त प्रार्थना सुन्दैन होला परमेश्वरले भन्नेसम्म मान्छेको एउटा निर्णय र एउटा, के भन्छ, त्यस्तो खालको एउटा विचार आइसकेको हुन्छ। तर परमेश्वर चाहिँ मान्छे हुनुहुन्न। गड कहिले पनि मान्छे होइन, गड चाहिँ गडै हुनुहुन्छ। परमेश्वर परमेश्वर हुनुहुन्छ। परमेश्वरको विचार र मान्छेको विचार मिल्दैन। मान्छेले जे पनि मागेको छ नि त्यो परमेश्वरले भुल्नुहुन्न। मान्छेले बिर्सिन्छन्, मान्छेले भुल्छ, तर परमेश्वरले भुल्नु बिर्सिनुहुन्न। उहाँले त्यो कुरो फर्काउनुहुन्छ, दिनुहुन्छ उहाँले मागेको कुरो। यदि हुनसक्छ तपाईँले नभेट्दा पनि तपाईँको सन्तानभित्र कसै न कसै त्यो कुरो चाहिँ पाएको हुन्छ, तर तपाईँकै निडी कुरा छ, तपाईँलाई नै खाँचो छ भने चाहिँ परमेश्वरले त्यो कुरा चाहिँ दिनुहुन्छ। यो मजाको कुरा पाउँछौँ। जकरिया जब वेदीमा गएर धुप बाल्न थाल्यो नि, उसको लागि स्वर्गदूतले दर्शन दिएको छ, स्वर्गले दर्शन दिएको छ। आज म तपाईँलाई एउटै कुरो बताउन चाहन्छु, धार्मिकता जीवन बिताउन नछोड्नुहोस्, प्रभुको डर मान्नु नछोड्नुहोस्, निर्दोष जीवन बिताउन नछोड्नुहोस्, परमेश्वरको आज्ञाकारी भएर हिँड्नुको लागि नछोड्नुहोस्। सधैँभरि उहाँको आज्ञाकारी, उहाँको धार्मिकता जीवन पहिरेर निर्दोष जीवन बिताउनुहोस्। कसैको कुरा नगर्नुहोस्, कसैको बिठाइ नगर्नुहोस्, कसैको चर्चा नगर्नुहोस्, किनभने हामी त्यसको लागि जन्मेको होइन। हामी परमेश्वरको महिमा गर्नु, संसारमा खुसी साथ जिउनको लागि यस धरतीमा पैदा भएको छौँ। सबैलाई खुसी दिनुहोस् यदि तपाईँसँग खुसी छ भने, सबैलाई आशिष दिनुहोस् यदि तपाईँसँग आशीर्वादीको कुरा छ भने, सबैलाई आनन्द दिनुहोस् यदि तपाईँसँग आनन्द छ भने, सबैलाई तपाईँले एउटा खुसी र एउटा आनन्दको कुरा तपाईँले बाँड्नुहोस्। यही कुरो म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई परमेश्वरले कहिले बिर्सिँदैन। जे कुरो माग्नु भएको छ त्यो कुरो परमेश्वरले दिनुहुन्छ। तर एउटै कुरो, निर्दोष जीवन, धार्मिक जीवन, परमेश्वरको आज्ञाकारी जीवन बिताउनुहोस्। तपाईँ परमेश्वरको वेदीमा हुनसक्छ आराधना गर्दा, हुनसक्छ प्रार्थना गर्दा, हुनसक्छ तपाईँ एकदमै लीन भएर वचन पढ्दा, हुनसक्छ यदि तपाईँले परमेश्वरलाई चिनेको छैनौ, हुनसक्छ तपाईँ क्रिस्चियन होइन, तर पनि एकपल्ट मनमा हृदयमा तपाईँले सोचेर साँच्चै नै जसले मलाई बनाउनु भयो र यस पृथ्वीमा पठाए ती परमेश्वरलाई एकपल्ट म मेरो हृदयबाट म भन्न चाहन्छु, मेरो पनि खाँचो छ, यो आवश्यकता परेको छ, मेरो लियाकत, मेरो औकात, मेरो बुद्धिदेखि बाहिर छ, हे परमात्मा परमेश्वर सर्वशक्तिमान, म माथि दया गर्नुहोस् भन्यो भने नि उहाँले त्यो काम पुरा गर्नुहुन्छ। किनभने परमेश्वर हाम्रो प्रार्थना सुन्न र हाम्रो अर्जी बिन्ती सुन्न उहाँ बहिरो हुनुहुन्न। उहाँको कान तपाईँको नजिक छ। उहाँको कान तपाईँलाई, तपाईँको प्रार्थना सुन्नुको लागि उहाँको कान खुल्ला छ। उहाँले त कहिले मेरो संसारको छोराछोरीहरूले प्रार्थना गर्छ र सुनेर उत्तर दिउँ भन्ने हतार लागेको छ, तर हामीलाई पो माग्नु हतार भएको छैन त। हामी पनि परमेश्वरपट्टि फर्केर जब माग्छौँ, परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, जे खाँचो छ प्रभुले पुरा गर्नुहुन्छ। अनि याद गर्नुहोस्, धार्मिक जीवन बिताउँदाखेरि स्वर्गको दर्शन निश्चय नै पाउनुहुन्छ। तपाईँ पनि त्यस काममा बढ्दै जानुहोस्, इमान्दारतामा, धार्मिकतामा, शुद्धता बढ्नुहोस्, परमेश्वरले तपाईँलाई दर्शन दिनुहुनेछ। धन्यवाद तपाईँलाई यो समयको लागि, यो वचन तपाईँले सुन्नुभएको लागि। जति पनि छ तपाईँले अझै पनि अर्को हामीसँग अर्को वचनमा तपाईँ हामीसँग भेट गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।